छम्मै जाला पानीमा है आँखा पर्यो ननीमा, राम्री तिमी फुल झैँ शीतल तिमी जुना झैँ, के चाहियो र भन्दा
दाइ सक्नु खोजिरह।
के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
So जिन्दगानीमा film बनाइसकेपछि चाहिने भनेको 51 दिन प्राप्त गरिसक्नुभयो, फेरि पनि शुभकामना है त।
Thank you so much, thank you so much है।
Thank you.
यहाँहरू सबैबाट मैले गडगडाहट तालीको अपेक्षा गरेको छु। यहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ आजको यस र सबै सेलिब्रेसन गरेका छौँ। यो बेला बेला माइकले छ, आधा आधा सुनिरहनु भएको छ होला। अब मिरुनाजीले निर्देशक, लेखक निर्देशकज्यूलाई केक खुवाउँदै यो सफलता। कृपया टिस्यु पेपर ल्याइदिनु होला। त्यहाँ म रेस्टुरेन्टको स्टाफलाई अनुरोध गरेँ, कृपया टिस्यु पेपर अगाडि पठाइदिनु हुन अनुरोध छ। अब म यही मौकामा दुईजना व्यक्तित्वहरूलाई कलाकारको तर्फबाट केही बोल्न लगाइहाल्छु। मिरुनाजी र विपिनजी बोल्नु, त्यसपछि हामी अन्य सेलिब्रेसनतर्फ अगाडि लाग्नेछौँ। बोलाउन चाहेँ। माइकले बेला बेला धोका दिइरहेछ। हजुर हजुर,
त्यही दिनु, त्यही दिनु न, त्यही ठिक छ, त्यही ठिक छ।
यहाँनिर उभिनु होला। ल, र उहाँले आफ्ना धन्यवादका शब्दहरू तपाईँहरू सबै र दर्शकहरूलाई दिनुहुन्छ। अब विपिन कार्की।
सबैजनालाई नमस्ते, सेवारो। आज यो 51 दिन गरिमामय 51 दिनमा चाहिँ हाम्रो ऊनको स्वीटर पुग्नुमा चाहिँ यहाँहरूको साथ सहयोगले गर्दा नै सम्भव भएको। त्योभन्दा पनि हाम्रो प्यारा प्यारा दर्शकहरूलाई एकदमै हामी सम्झिन चाहन्छौँ टिमको तर्फबाट। र यहाँहरू सबैजना टिममा सहभागी हुनुहुने, टिम बाहिर हुनुहुने होइन, क्रुहरू अनि को एक्टरहरू, हाम्रो आर्टिस्टको टिमहरू सबैजनालाई म मेरो तर्फबाट एकदमै thank you भन्छु। आर्टमान्डुलाई अनि मेन त तपाईँहरूलाई जसको कारणले गर्दा आज ऊनको स्वीटर 51 दिनमा पनि भव्यताको साथ चलिरहेछ। यो चाहिँ यहाँहरूले गर्नुभएको सपोर्ट मायाको नतिजा हो। सबैलाई आज एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ हामी। हस्, thank you.
आदरणीय विपिन कार्की सरलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब मिरुना मगर।
सर्वप्रथम आज यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। सुरुमा त आर्टमान्डु टिमलाई नै thank you भन्न चाहन्छु। मलाई पनि यो आर्टमान्डु टिमको एउटा मेम्बर बनाउनु भएकोमा फ्यामिली मेम्बर जस्तै फिल भइरहेछ र आज यस्तो 51 दिन मनाउँदाखेरि चाहिँ हाम्रो अडियन्सलाई एकदमै मनैदेखि thank you भन्न चाहन्छौँ हामी लगायत सम्पूर्ण आर्टमान्डु टिमको तर्फबाट। र साथै हाम्रो सुटिङको क्रमदेखि सुरुवाती दिनदेखि जतिजनाले हामीलाई मद्दत गर्दै आउनुभएको छ सुटिङको क्रममा, पासघरमा, त्यस्तै सबैजनालाई नै हामी मनैदेखि एकदमै सम्झिन चाहन्छौँ। कतिजना यहाँ हुनुहुन्छ, कतिजना उपस्थित हुन पाउनु भएको छैन, उहाँहरूलाई पनि सम्झिन चाहे। त्यस्तै हाम्रो मिडियाको साथीहरू सम्पूर्णलाई हामीलाई यति धेरै साथ र माया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यही हो, यस्तै यस्तै अझै राम्रो राम्रो कामहरू हजुर समक्ष पस्किन पाइराखौँ। यो साथ र मायाको लागि एकदमै धन्यवाद, मनैदेखि धन्यवाद। Thank you.
First of all huge congratulations, ऊनको स्वेटरले 51 दिनको सेलिब्रेसन गरिरहेछ आज है, तपाईँलाई कस्तो लागिरहेछ त्यो सुनौँ न।
यो त एकदमै रमाइलो नै हुँदो रहेछ, यो पहिलो अनुभव हो र पहिलो फिल्म पनि पहिलो 51 दिनको जुन एउटा यसलाई रजत जयन्ती भनिँदो रहेछ होइन।
हो,
त्यो अनुभव गर्न पाइयो। अनि सबैजना साथीभाइहरूसँग जो सुटिङ गर्दादेखि जोडिनु भएको सम्पूर्ण साथीभाइहरूको जमघट आज एकै ठाउँमा यो देख्दाखेरि पनि एउटै एकदम होमली, एकदमै यो त हामीलाई चाहिराखेको थियो जस्तो अनुभूति चाहिँ अहिले ठ्याक्क भइराखेको छ।
यो वर्षको अझ सर्वाधिक हिट चलचित्र भन्ने पनि नाम आइसकेको छ होइन, त्यो सुन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ, पहिलो चलचित्र र पहिलो वर्षकै पहिलो सर्वाधिक हिट?
होइन, मैले सामान्य रूपमा लिन्छु। अहिले वर्षको सुरुवाती महिना नै छ, अरू महिना आउन बाँकी नै छ होइन। अब त्यसमा अब एकदमै वर्षकै हिट भनेर त्यसरी अब आफूलाई पनि नभन्नु, तर जसरी अब हाम्रो मेहनत जो हिसाबले गरेका थियौँ, हाम्रो कलाकार साथीहरूले, हाम्रो टिमले जो अहोरात्र खटेर एउटा भनौँ एउटा ड्रिम देखाएको थियो नि त, अनि त्यो ड्रिम पुरा गर्दै गरेको अवसर हो यो होइन।
हो
अनि त्यो त एकदमै सुखद, एकदमै प्रिय नै हुन्छ नि यो त।
है।
यही सोचेर खास काममा त्यो मोटिभेसन आउने हो नि त, अनि त्यो मोटिभेसनले आज सार्थकता पायो।
हजुर, तपाईँलाई कस्तो लागेको छ? अहिलेसम्म पनि सबैको मुखमुखमा तपाईँकै सङ्गीत झुन्डिरहेको छ, कस्तो लाग्दो रहेछ त्यो सुन्दाखेरि, अरूले गीत गाइरहेको गुनगुनाइरहेको सुन्दाखेरि पनि?
एकदमै खुसी लाग्छ। सर्वप्रथम त सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूकै मायाले गर्दा आज हामी 51 दिन मनाउन सफल भयौँ हाम्रो स्टुडियोको। र सबैले हाम्रो सङ्गीतको पाटोलाई नि मन पराउनु भएको छ, गीतहरू पनि चलिरहेका छन्। यति धेरै माया सबैले बटुल्नु भएको छ र त्यसकै मायाको सुरु आज हामी तपाईँहरू सबैलाई सम्झ्यौँ र यो 51 दिन सबै मिलेर मनाउँ भनेर आज हामी जुटेका छौँ र एकदमै खुसी लागिरहेको छ हामी सबैलाई।
है? फिल्म एक ठाउँमा अब कहिलेकाहीँ गीत मात्रै हिट भइदिन्छ, कहिलेकाहीँ फिल्म मात्रै हिट भइदिन्छ होइन, यहाँ चाहिँ दुइटै पाटोबाट सफल हुनुभयो नि त तपाईँहरू होइन। एउटा गायकलाई चाहिँ आफूले कुनै साङ्गीतिक प्रस्तुति दिइरहँदाखेरि होइन, दर्शक श्रोताहरू त्यो सुनेर मग्न भइरहँदाखेरि चाहिँ हुन्छ नि, एक हिसाबले साङ्गीतिक करियरमा मैले मेरो नाम उच्च हासिल बनाएँ भन्ने हुन्छ।
त्यस्तो अब साङ्गीतिक क्षेत्रमा उच्च नै भन्ने त म कहिले पनि मान्दिनँ होला, किनकि भर्खरै नै हामी पहिलो फिल्म नै छ। मेरो सिनेमेटिक जर्नी म्युजिकको पनि हामी लगभग लगभग पहिलो नै भन्नु पऱ्यो। र सुरुवातमा यति नै धेरै माया दिनुभएको छ, यो नै हामीले उच्चभन्दा पनि धेरै माथि मानेर हामीले सुरु गरिरहेका छौँ र एकदमै खुसी लाग्छ। अब अरूले पनि भनिरहनु भएको छ तपाईँको फिल्मको सबै गीतहरू हिट पायो भनेर। र यसरी हामी सुरुवातदेखि सपना देखिरहँदा र आज हामी आइरहँदाखेरि हामीले सोचेका सपनाहरूका पाटा पाटा सबै सफल भइरहँदाखेरि हामी एकदमै खुसी छौँ।
हजुर, उनको स्वेटरसहित सपना पनि बुनिरहेको छ होइन त?
हजुर हजुर, एकदम एकदम।
तपाईँलाई कस्तो लागिरहेको छ त्यो पनि सुनौँ न त झनाझन।
मलाई पनि एकदमै भाग्यमानी फिल गरिरहेको छु मैले चाहिँ। मेरो पनि फर्स्ट फिल्म हो यो, अनि पहिलो फिल्ममै मैले 51 दिनको एक्सपिरियन्स गर्न पाएँ। अनि यो 51 दिनबाट जुन खालको एनर्जी मैले फिल गरिरहेको छु, यो एनर्जीलाई चाहिँ मैले जति सक्दो त्यति प्रोफाउन्डली चाहिँ च्यानलाइज गर्न सक्नुपर्छ भन्ने मैले महसुस गरिरहेको छु। अनि अडियन्सहरूप्रति त म एकदमै थ्याङ्कफुल नै छु। अनि आज सबैजना यसरी सँगै हुँदाखेरि अनि यो सेलिब्रेसनको माहौल चाहिँ मलाई कस्तो फिल गरिरहेको छु भन्दाखेरि, जस्तो योभन्दा अगाडि पनि हामीले सेलिब्रेट गऱ्यौँ नि त होइन, यो सेलिब्रेसनको माहौल चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले आफूलाई फिजिकल्ली मेन्टल्ली जति दुःख दिएको हुन्छ नि प्रोसेसमा, त्यसको लागि चाहिँ सरी है भनेको कि आफूले आफूलाई सरी भनेको, अनि पछि एउटा हम्बल रिक्वेस्ट गरेको जस्तो पनि लाग्यो कि आफूलाई सरी, अनि अझै अगाडि अझै तँलाई तेरो साथ चाहिन्छ है मलाई भनेर आफूले आफूलाई रिक्वेस्ट गरेको जस्तो फिल हुँदो रहेछ कि यस्तो सेलिब्रेसन गर्दाखेरि चाहिँ।
हो हो हजुर। अझ धेरैजना अब नयाँ कलाकारहरू जति पनि आउनुहुन्छ होइन, उहाँहरूलाई खासै पर्दामा हेर्नलाई त्यस्तो धेरै रुचि देखिएको हुँदैन होइन। तपाईँ त्यस्तो कलाकार हुनुहुन्छ जसलाई चाहिँ हुन्छ नि अझ आइदिए हुन्थ्यो यो कलाकार भन्ने खालको होइन। के हुँदो रहेछ अहिलेको टाइममा फिल्महरू एक हिसाबले हेर्ने हो भने त दर्शकहरूले कमै रुचाइदिइरहनु भएको छ नि त होइन। अनि आफूले सानो प्रस्तुति दिँदाखेरि पनि त्यसले नेपाली फिल्म क्षेत्रमा एउटा ठुलो इम्प्याक्ट पनि पारिरहेको छ नि त होइन। त्यो कारणले गर्दा चाहिँ एउटा कलाकारलाई हुन्छ नि अर्को बाटो उन्नको लागि चाहिँ कतिको साथ दिँदो रहेछ त?
यति थोरै पार्ट हुँदाखेरि पनि मान्छेले नोटिस गर्नु अनि पछि कामले अप्रिसिएसन पाउनु चाहिँ यसमा एकदमै ठुलो क्रेडिट डिरेक्टरलाई पनि जान्छ अभियसली। अब उहाँले त्यसरी डिजाइन गर्दै रहने त, उहाँले त्यो तरिकाले डिजाइन गरिदिनु, हामीले त्यो तरिकाले प्रेजेन्ट गरिदिनु भयो, त्यही भएर चाहिँ हुन्छ नि हाम्रो सानो भए पनि थोरै भए पनि हामी स्ट्रङली देखिरहेछौँ, जहाँ देखिरहेछौँ एकदमै स्ट्रङली देखिरहेछौँ। अनि काहीँ न काहीँ त्यो जे जे बोलिरहेछौँ जे जे गरिरहेछौँ हरेक एक्टिभिटिजले केही न केही इम्प्याक्ट पारिरहेछ क्या होइन।
है।
त्यो कुराले गर्दाखेरि नोटिस भइरह्यो अनि राम्रो अप्रिसिएसन पाइरहेको हो। अब यसलाई एकदमै ब्युटिफुल लाग्छ मलाई यो कुरा होइन।
हजुर, उहाँको स्वरमा गीत गाएर आफूले अभिनय गर्दाखेरि होइन, त्यसमा पनि रुचाइदिइरहनु भएको थियो नि त होइन?
हो हजुर हजुर
होइन, अझ झन् कति सायद निर्दाजीले त तपाईँहरूलाई फोन पनि गर्नुभएको थियो है त्यो बेलामा, के भन्नुभएको थियो एकचोटि सुनौँ न फेरि।
हजुर। यसको क्रेडिट फेरि हाम्रो विल्सन दाईलाई पनि जान्छ। विल्सन दाईको थ्रुबाट चाहिँ हामी निरुता दिदीसम्म पुग्न सकेको हो। अनि विल्सन दाईले चाहिँ हाम्रो त्यो काम देखिसकेपछि चाहिँ विल्सन दाईले निरुता दिदीलाई कल गरेर यस्तो यस्तो भाइहरूले यस्तो यस्तो काम गरिरहेछ, एकचोटि हेर्नु त भन्ने तरिकाले भन्नुभएछ। अनि उहाँले हेर्नुभयो अनि मन पराउनु भयो। अनि हामीले त्यो उहाँले त्यस्तो भनिसकेपछि चाहिँ हामीले जे गर्न खोजेको थियौँ हाम्रो काम अप्रुभ भयो है भन्ने जस्तो तरिकाले ल्यायौँ। हामीले पनि एउटा सानो ट्रिब्युट जस्तो थियो उहाँहरूलाई है, राम्रो एप्रिसिएसन पायो त्यसले पनि।
हजुर। हो, अब दुईजना अब काम गरिरहँदाखेरि आर्टमान्डुले यसरी फिल्महरू प्रस्तुत गरिरहँदाखेरि अहिलेको टाइममा हुन्छ नि तपाईँहरू नयाँ आइरहँदाखेरि चाहिँ के के कमी कमजोरी, के के गल्तीहरू गर्नुभयो? अब एक दिन आइसके पछाडि त आफूलाई पनि थाहा हुन्छ नि त, दर्शकहरूले त सायद त्यो हिसाबले हेर्नु भएन होला, तर आफूले चाहिँ देख्नु भएका गल्तीहरू चाहिँ के के रहेछन् त सुधार्नुपर्ने अर्को फिल्मको लागि?
हजुर होइन, त्यो रियलाइज भएका छन् होइन। अब धेरै हदसम्म अब स्टोरी अनि त्यस पछाडि प्रेजेन्टेसन त्यहाँभित्रको धेरै कम्पोनेन्टमा अब कमी कमजोरी नहुने भन्ने त कुरै नै छैन होइन। अब हामीले त्यो हलमा बसेर फिल्मलाई हेर्ने त्यो एउटा अभ्यास पनि भएको हुँदैन रहेछ कि, सानो मोनिटरमा एडिट गरेर आएको ठुलो पर्दामा अर्कै देखिने त्यो खालको कुराहरू हुँदो रहेछ। क्यानभासै कुराहरू पनि भयो नि त, त्यो ठुलो कुराहरू भयो। त्यसले गर्दाखेरि हामीलाई धेरै त्यो भनौँ न अब त्यहाँको साउन्डको कुराहरू त्यसरी प्रपरली हामीले गरेको हुँदैनौँ कि, अभ्यास भएको हुँदैन, त्यो अभ्यास भएको छ। अब त्यसमा निखार त ल्याउनु पर्ने होइन। अनि कति रियाक्सन गर्दाखेरि चाहिँ कति देखिने भन्ने प्रोजेक्सनको कुराहरू थाहा भएका छन्। अनि डिजाइनिङ को पार्टमा एकदम धेरै लर्निङ पनि भएको छ हामीलाई होइन। अनि अब कम्प्युटरमा गर्दाखेरि चाहिँ एकदम स्लो लागिरहेको चिज पर्दामा एकदम फास्ट पनि लाग्दो रहेछ कति हदसम्म, त्यो अनुभवको कुराहरू त्यस्तो हुँदो रहेछ कि। अनि त्यसमाथि अब सुटिङ नै पनि क्या, अब यो त रह्यो एउटा प्राविधिक आफ्टर अहिले भर्खर रिसेन्टली भइरहेको मैले सुरुमा भने अब सुटिङ प्लानिङ गर्दै गर्दाखेरि अब त्यो कसरी त्यसलाई व्यवस्थित रूपमा गर्ने, कसरी चाहिँ हामीले चाहिँ अब त्यो सुटिङलाई चाहिँ एउटा समय सीमामा सक्ने भन्ने कुराहरूमा पनि हामीलाई थाहा भयो। अनि प्रि प्रोडक्सनलाई कसरी अझै अझै फलदायी कसरी बनाउन सकिन्छ त्यो कुरा थाहा भयो। अनि पोस्टमै पनि म्युजिकमै पनि अझै धेरै कुरा हाम्रो रियलाइज भएको छ। तर यो सबै हुँदा हुँदैखेरि पनि अब अडियन्सले अब एउटा समीक्षक वर्गले चाहिँ यति रुचाइदिनु भयो, त्यो हाम्रो लागि चाहिँ पहिलो खुड्किलो चाहिँ एकदम सहज भएको हो क्या। तर हामीले त्यो चिजलाई एउटा मजबुतीको रूपमा, एउटा मोटिभेसनको रूपमा लिएका छौँ र हामीले रियलाइज गरेका कुराहरूलाई आगामी प्रोजेक्टमा चाहिँ त्यसलाई सुधार गर्नुपर्ने पनि उत्तिकै सङ्ख्याहरू छन् होइन। हामी अवश्य पनि त्यसमा काम चाहिँ गर्छौँ
तपाईँ यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न, यो फिल्ममा चाहिँ दर्शक तानिनुको मेन कारण कलाकार भन्दा पनि बढी साङ्गीतिक पाटोबाट चाहिँ हो भन्ने कुरा मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन। यसमा मैले नमान्नुपर्ने, विरोध गर्नुपर्ने के छ र होइन। अब के भन्छ, अब जसरी भए पनि दर्शक चाहिँ हलसम्म आउनु ठुलो कुरा हो होइन। अब यसमा चाहिँ अवश्य पनि साङ्गीतिक पक्षले चाहिँ एकदम ठुलो भूमिका खेल्यो भन्नुहुन्छ सबैले, हामीले पनि देखिरहेका छौँ होइन। मैले धेरै पटक भनेको छु यो सङ्गीत को हो त भन्दाखेरि म आफै पनि आफै एउटा सङ्गीत हो नि त, यो समग्र प्रोजेक्टको लागि हो नि त होइन। यसमा चाहिँ अब छुट्याउनु पर्ने, यसलाई चाहिँ एकदम विभक्त भएर जानुपर्ने केही छैन नि त। त्यो हिसाबले चाहिँ जसरी आए पनि हामी नै सफल भएको हो र हाम्रो प्रोजेक्टलाई हेर्नको निम्ति दर्शकहरू उत्प्रेरित हुनुभएको हो नि त। त्यो भएर चाहिँ एकदम सङ्गीतलाई अनि यो भनौँ न अब यो के अरे सामवेदलाई धन्यवाद भनौँ होइन। अनि त्यस पछाडि अब नाट्येश्वरीलाई धन्यवाद भनौँ। एकदम यो चिजहरूलाई चाहिँ हामी एकदम नतमस्तक सरस्वती मातालाई धन्यवाद भन्नुपर्छ
सरस्वती मातालाई
हाम्रो फिल्ममा अब यो उनको स्वेटरमा हुन्छ नि कल्चर एस्पेक्टबाट पनि हामी एकदम रिच देखिएका छौँ नि त होइन। तपाईँहरूले देख्नु भएको अरू कल्चरहरू जुन चाहिँ अहिलेसम्म पनि प्रस्तुत भएको छैन, त्यस्तो कुनै लिएर आउने सोच छ कि छैन अब आगामी आउने चलचित्रहरू?
होइन। अब यो मलाई त कस्तो लाग्छ भन्दाखेरि हाम्रो ग्राउन्ड क्या, ग्राउन्ड आधार नै हाम्रो सांस्कृतिक पक्षहरू हुन्। त्यसलाई चाहिँ कुनै न कुनै रूपमा हामीले सम्बोधन गर्नै पर्छ र त्यसलाई चाहिँ हामीले फिल्मको, अहिले हामी फिल्म कर्म भएको कारणले हामीले त्यसलाई फिल्मको मार्फतबाट उजागर गर्ने कोसिस गर्ने हो होइन। एउटा सामान्य कोसिस हो, एउटा के भन्छ सांस्कृतिक प्रेमीले एउटा सिनेमेटिक कोसिस भनौँ यसलाई होइन। त्यो सधैँभरि जारी रहन्छ। अब अहिले हामी पूर्वतिरबाट सुरु गऱ्यौँ, बिस्तारै हामी पश्चिम पनि जान्छौँ, हिमाल पनि जान्छौँ, तराई पनि जान्छौँ होइन। किनभने एउटा समग्रमा नेपाल भनेको हाम्रै भूमि हो नि त, सबै भूमिको सबै कुनामा सबै जरामा आइपुग्छ।
साङ्गीतिक पक्षले एक हिसाबले यो फिल्मलाई पनि तान्न सक्यो, अहिलेसम्म पनि सबैले गाइ पनि रहनु भएको छैन। अब चाहिँ कस्तो खालको सङ्गीत बनाउनु पर्ला भन्ने सोच आयो त यस पछाडि? किनभने अब डिफ्रेन्ट केही आओस् भन्ने हो, किनभने एक लेभल हाई हुँदै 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 गइसके पछाडि त अडियन्सहरूले पनि श्रोताहरूले पनि सायद अलिकति डिफ्रेन्ट फ्लेभर खोज्नुहुन्छ होला पक्कै पनि होइन। केही सोच राख्नु भएको छैन अलिकति डिफ्रेन्ट जनरामा जान्छु भन्ने सोच छ कि छैन तपाईँको?
हजुर सोच मेरो छ, सोच अनुरूपको काम पनि भइरहेको छ। डिफ्रेन्ट जेनरा त अब हाम्रो यो ऊनको स्वेटरमा चाहिँ हामी अलिकति इथ्नो म्युजिक फोल्कमै ओरिएन्टेड थियौँ भने आगामी दिनहरूमा अवश्य अरू अरू जेनरामा हामी जानेवाला नै छौँ।
जानुहुन्छ होइन?
अवश्य।
फिल्महरूको अफर चाहिँ के छ त, कतिको ओहिरो लागिरहेछ त?
अनि त्यस्तो ओहिरो लाग्ने त भइरहेको छैन, तर यताउता गरिराख्दाखेरि चाहिँ एक्टर्सहरूले भेट्दाखेरि, मेकर्सहरूले भेट्दाखेरि चाहिँ तिम्रो काम मन पऱ्यो है भन्ने खालको कुराहरू चाहिँ त्यसरी अप्रोच नै भन्ने त त्यस्तो भइरहेको छैन, हामी सँगै काम गर्नुपर्छ है अभियसली भन्ने खालको तरिकाले रेस्पोन्स आइरहेको छ।
अप्रोच चाहिँ गर्नुभएको छैन फिल्मको लागि? त्यहाँसम्म चाहिँ छ।
हजुर
ओके, जे होस् फेम पाउनमा ढुक्क हुनुहुन्छ होइन त?
हजुर, आशावादी छु एकदमै।
ओके ओके। सो जाँदा जाँदै अब चाहिँ हामी अन्त्यमै छौँ, किनभने सेलिब्रेसन गर्न पनि दिनु पऱ्यो होइन, तपाईँले भेट्नु पनि पर्नेछ कतिजना। जहाँ जाँदै सुजनजीको अब अलिकति घाँटी सफा गरिहाल्नुहोस्, थोरै हामी सङ्गीत थोरै सुन्छ कि आज
होइन
ठ्याक्कै गर्नुभयो फेरि
घाँटी दुखिरहेको छ?
हामी तिनजनै गाउँला नि
तिनजना गाउँ न, माइक चाहिँ बिचमै राख्छु।
गर्नु।
1 2 3 go. छ्याम्मै जला पानीमा है आँखा पर्यो ननीमा,
जल पानीमा है आँखा राम्री तिमी फुल झैँ, शीतल तिमी जुना झैँ, हो छ सम्बन्ध
के चाहियो र
सक्नु खोजिरह के चाहियो र
के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
चाहिने जो जिन्दगी जो।
So जिन्दगानीमा film बनाइसकेपछि चाहिने भनेको 51 दिन प्राप्त गरिसक्नुभयो, फेरि पनि शुभकामना है त।
Thank you so much, thank you so much है।
Thank you.
Thank you.
धन्यवाद।